हो लु सेवारो। अब आज चाहिँ पाहुनाहरूलाई घुमाउनु दार्जिलिङ पहाडतिर उकालो लागिँदैछ। अहिले अब दुधे पुग्न लाग्यो। दुधेबाट सिधै मिरिक, मिरिकबाट पशुपति नगर, पशुपति नगरबाट सुकिया पोखरी हुँदै घुम, घुमबाट बतासिया, बतासियाबाट चाहिँ फेरि खरसाङको रेडियो स्टेसन हेरेर फेरि वापस फर्किने प्रोग्राम पो बनाइयो।
सालीलाई के भन्नुहुन्न?
सालीलाई भरे घुमाइसकेर सोध्छु नि कस्तो लाग्यो भनेर।
कहिले मैले आउनु भएको छैन।
आइसकेपछि धान नाचैछ भने ल नाच्नु चाहिँ आउँदैन है भेनाजु।
भरे बेलुका नाच्नु नि धान चाहिँ च्याब्रुङमा।
ल आज चाहिँ अब हाम्रो धनकुटाबाट दिदी साली नानीहरू चाहिँ अब घुम्नुको लागि दार्जिलिङ घुम्न आउनुभएको अरे। अहिले हामी मिरिक आइपुग्यो। अब मिरिकबाट घुमेर यो टेङलिङ चिया बगान, अनि टेङलिङ चिया बगानको यता फोटो चाहिँ खिचिसकेँ। र यता कस्तो लाग्दैछ दिदी टेङलिङ चिया बगान कस्तो लाग्यो? दिदी राम्रो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो, एकदम रमाइलो, स्वर्गभन्दा नि राम्रो भन्नु पर्यो है।
हो लु यो चाहिँ अहिले हामी टेङलिङ चिया बगानबाट दिदीले हेर्दै हुनुहुन्छ। यता मेरो साइली दिदी, यता साली नानी, यहाँ हाम्रो दिदी, यता मेरो तरुनी, सबै खुसीमा छ, मजामा छ, दृश्य राम्रो छ। ल टेङलिङ चिया बगान। ल यो दार्जिलिङ कुन ठाउँ हेर्दा सुनादाई कुन चाहिँ हौ पारीको चाहिँ खरसाङ त होइन, खरसाङ तलै छोडियो। टेङलिङ चिया बगान। लु अलिक मौसम शीतल पनि रहेछ आज। यहीँ यिनीहरूले पनि यही पर्खेको।
यहाँ चाहिँ दिनु न, यहाँ चाहिँ दिनुहोस् न।
लु ए गाउँलेहरू त हाँसै पो।
माछा त नपाउनु,
अब हाँस यता भएकोले यतापट्टि लिउँ न त।
माछा त आउनु पाएन त बिचराहरू।
पहिला उता हालिदिनु न हाँस आउँछ कि।
अब याम्बाल्याङ भएन।
आउँदैछ त यता।
यता गएको
हाँस त्यता आइगयो नि फेरि,
ए
हाँसहरू त बाठेर रहेछ नि त।
ल
अब फेरि त्यता
जानु, म त यतै होस्।
ल यहीँ बस्नु ल, तपाईँहरू गाडी आउँदैछ ल।
अब आयो माछा।
हेर्नु न, हेर्नु न, छिटो हेर्नु न।
आम्मामामा आउनु यता दिदी, कत्रो कत्रो आएछ हौ।
सबै त ठुल्ठुलोहरू चाहिँ माछा।
हाँस र माछा बराबर रहेछ।
त्यो त पानीमा भएर सानो सानो देखेको कि
भयो ल मिरिकको माछा पनि हेरियो। लु नानी तिमीले पनि देऊ।
लु बाबु यहाँ माछालाई दिनु, माछालाई
ल तिमीले पनि खेलौ। प्लास्टिक चाहिँ नफ्याँकौँ ल भित्र।
माछालाई दिनु त फिसलाई।
लु जाउँ।
मेरो कान्छा लिनु। हेर्नु न, सँगसँगै दिन्छ त फेरि।
ल अहिले चाहिँ मिरिक झिलबाट घुम्दै घुम्दै मिरिक आइपुग्यो। कस्तो लाग्दैछ दिदी मिरिक?
एकदम राम्रो,
राम्रो लाग्यो? अनि साली नानीलाई?
राम्रो छ भेना।
लु मिरिक झिलको अब पर चाहिँ हाम्रो मन्दिर छ, जहाँ देखेको छ त्यहाँ चाहिँ मन्दिर।
डाँडामा। त्यहाँ मन्दिरबाट चाहिँ फेरि माछाहरू घुम्दै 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 झिलै झिल झिलै झिल तल नै पुलमा पुग्ने रहेछ। त्यहाँनिर चाहिँ हामीले माछालाई चारो पनि खुवाएर आइसकेको। अब लाग्दैछौँ हामी पुलतिर। ल अब मिरिक झिलको पुलमाथि चढिँदैछ। आज मौसम काफी राम्रो छ, धेरै राम्रो मौसम भएकोले गर्दाखेरि क्लियर छ। कालो कालो मान्छेहरू पनि गोरो गोरो देखिएको छ। साथ दियो भिडियोहरू बनाउनुलाई चाहिँ मौसमले है। ए मिरिक झिलको पुलमाथिबाट काफी राम्रो छ दृश्य है। त यो अहिले मिरिक झिलबाट अब यतापट्टि चाहिँ अलिकति घामको किरण उल्टो उल्टो पर्छ र त्यति कालो त्यति क्लियर आउँदैन होला। तर पनि क्यामेरा क्वालिटी राम्रो भएर के गोरै पो आउँदैछु म पनि।
नहेर्नु न।
ओके, मिरिक झिलबाट ल
न हौ, क्यामराम्यान पनि भएन हौ।
लो अहिले चाहिँ हामी फेरि मिरिकदेखि माथि जाँदा अझै राम्रो मुनि मुनि चिया बगान, माथि चाहिँ टोपी लगाएको जस्तो जङ्गल, साह्रो राम्रो ठाउँ आइपुगेको छौँ। अनि कस्तो लाग्दैछ दिदी?
एकदम राम्रो।
ल यो ठाउँ राम्रो छ, तर अलिकति घाम यतापट्टि परेर,
एकदम मजा। राम्रो रमाइलो। अनि मौसमले नि साथ दिइरहेछ।
घाम यतापट्टि परेर मात्रै यो भित्तातिर चाहिँ फुलहरू रहेछ, फुलमा नि फोटो खिच्ने भन्दै हुन्छ।
गाउँमै घुमाएकोमा धेरै धेरै धन्यवाद।
ल यो चाहिँ काफी राम्रो ठाउँ छ। घुमाइ भने घुमाइ 360 डिग्रीमा घुमाएर हेर्नुहोस्, अति राम्रो सुन्दरताले भरिएको ठाउँ।
छिरेको चाहिँ छैन होला।
अब मिरिकबाट उकालो लाग्दा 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 अब पशुपति नगर आइपुग्यो। अब पशुपति नगरको यो हामी एकदम नजिक पुगेको छौँ, 50 मिटरमा छ पशुपति नगर। त्यहाँबाट उता छिरी गयो भने चाहिँ नेपाल पस्छ। यो सबै नेपाल बुकिङमा जाने गाडीहरू यहाँबाट। ए पशुपति नगर बजार यही हो। अब यहाँदेखि उतापट्टि चाहिँ सानो ढाट लागेको छ, बाँसको मात्रै, काँकरी भित्र ठुलो छैन। उयो ठाडो बाँस लगाएको त्यहाँदेखि छिर्यो भने उता नेपाल, दाहिने लाग्यो भने इन्डिया।
यो
यहाँको चाहिँ बोर्डर यो खालको छ है। यहाँबाट चाहिँ उता नेपाल जान्छ, यहाँबाट यहाँ चेकिङ हुँदैछ।
यो पशुपति नगर।
अब यता चाहिँ हामी फेरि दार्जिलिङपट्टि नै लाग्यौँ। यो हो पशुपति नगर सिमाना बोर्डर। अब यहाँदेखि अलिक माथितिर फेरि सिमाना भन्ने आउँछ। सिमानामा चाहिँ घरि रोडले मात्रै छुट्याएको छ सिमाना। यो रोड पनि घरि नेपाल पस्दो रहेछ, घरि इन्डिया पस्दो रहेछ। अहिले त्यहाँ पनि म देखाउँछु भिडियो। ल
हामी घुम्न नि जाँदैनौँ, यहाँ चाहिँ कति रमाइलो के रमाइलो। तेर्तुङतिर माथि तिनजुरे लानुको त्यहाँ पनि राम्रो लागेन।
राम्रो, यतै राम्रो।
यता यहीँ राम्रो। त्यहाँ त राम्रो लागेन।
यो 100 वर्षभन्दा पुरानो रुखहरू हो यो।
होला यो ठुलो छ कति अग्लो।
कुन खालको यो धुर्ती हो कि
यता हावाहुरी आउँदैन कि के हो भाइ? हावाहुरी नआएर र डलाडिली नभए चाहिँ होला।
होइन, यस्तो तलतिर यो अर्कै खालको सला,
खोइ दाना त छैन फलेको।
पहाडको सलाको लामो लामो हुन्छ होइन, चिया बगानतिर पुरो पुरो नै भएको।
गुराँसहरू चाहिँ नहुने रहेछ यता।
गुराँस फुल्छ होला
लेख्नु लेखै हो जस्तो छ।
नि, होइन? गुराँस फुल्छ होइन?
हो फुल्छ नि।
फुल्छ।
बोट चाहिँ अब कता कता छ त्यो होला यस्तो
यो चाहिँ सिमाना पर्यो।
हेर्नु त हिमाल कति राम्रो देख्यो।
अब उता नेपाल हेर्दैछौँ। अब हामी पनि रोक्छौँ।
कति राम्रो पहाड पहाड।
कुम्भकडा हिमाल, कुम्भकडा हिमाल यो हेर्नुको लागि यत्रो मान्छेको यहाँ भिड लागेको छ।
दोकान
त त्यो हिमाल चाहिँ एकदम साक्षात हाम्रो लिम्बू भाषामा फाक्तालुङ भन्छ उसलाई।
फाक्रालुङ।
हामी चाहिँ अब मोकमलुङदेखि फकाउँदै फकाउँदै हाम्रो कुलपित्रहरूलाई चाहिँ फाक्तालुङ घुमाएर मात्रै माङहिममा उहाँलाई प्रवेश दिन्छौँ। यो एउटा हाम्रो लिम्बू जातिको एउटा प्राचीन इतिहास बोकेको र मुन्धुमसँग सम्मिलित भएको एउटा हिमाल हो।
फक्तालुङ चाहिँ है। अब त्यो फक्तालुङ देख्ने ठाउँमा पनि अब अलिक ठाउँमा ठाउँ गाडी रोकेर फेरि भिडियो गर्नेछु। लु अहिले चाहिँ अब यो फरेस्ट सिमानादेखि अलिक माथि धेरै पुरानो जङ्गल, अब यो 100 वर्षभन्दा धेरै नायक जङ्गलहरू। अब यस्तो जङ्गलमा चाहिँ फोटो भिडियोहरू सुट हुँदैछ। त यो उकालो हेर्नु छ भने एकदम माथि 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 धुप्पीको रुखहरू यसरी त यस्तो खालको छ। त यो चाहिँ काफी हरर मुभी सुटिङ गर्ने खालको भिडियोहरू छ। त यहाँ अहिले हेर्दाखेरि यहाँ अहिले भिडियो बनाउँदाखेरि त हाम्रो मात्रै भिडियो देखिन्छ, तर घरमा गएर हेर्दा चाहिँ रुखको चेपचेपबाट चाहिँ भूतहरूले यस्तो हेरिराखेको भिडियोहरू आउँछ अरे भन्ने सुनेको। त त्यो पनि आएछ भने हेरौँला। त ए यहाँ सबै जङ्गल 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 जङ्गल, हामी यसरी हिँड्दैछौँ। त काफी राम्रो छ। अब यो हामी डाँडा काटेपछि उता अर्को डाँडा सुरु भयो। त अर्को डाँडामा पनि त्यस्तै जङ्गल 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 जङ्गल। यो चाहिँ काफी पुरानो जङ्गल, त 100-150 वर्ष पुरानो रुखहरू होला यो। त सरकारले अब नियन्त्रणमा लिएर राखेको छ, तर पनि हामी यस्तो घुम्न आउने एउटा पर्यटकहरूको लागि चाहिँ काफी राम्रो छ। हाइट भएकोले गर्दाखेरि होला अलिअलि सास पनि फुल्लिएको फुल्लिएको महसुस हुँदैछ। त यो ठाउँ चाहिँ सुकिया पोखरी र सिमानाको बिचमा। ए यहाँ आउँदै हुनुहुन्छ अरू साथीहरू पनि घुम्नुको लागि। लु काफी राम्रो ठाउँ। ओके सेवारो। ल अहिले चाहिँ हामी यो बतासिया वार मेमोरियल आइपुगेका छौँ। र यो वार मेमोरियलमा चाहिँ जति पनि हाम्रो गोर्खा शहीदहरूको नामाङ्कित छ, जसले चाहिँ देशको सुरक्षा गर्दा गर्दै आफ्नो जीवनको आहुति दिनुभएको थियो, र उहाँहरूकै सम्मानको लागि हाम्रो एउटा यहाँ कर्नल गार्ड पनि पर्मानेन्ट एउटा स्ट्याचुको तौरमा बसेको छ। त भनेदेखि अब त्यस्तै गरेर यहाँ पहाडी एउटा सेतै दाँत जस्तो टल्किरहेको हिमालहरू, हाम्रो यो के भन्छ कुम्भकर्ण हिमाल, कञ्चनजङ्घा हिमालहरू, लाइन हिमालको श्रृङ्खला छ। र कञ्चनजङ्घा हिमाल अब आदि चाहिँ अब उता हाम्रो नेपालतिर पर्छ भने त्यहाँदेखि यता चाहिँ यो लगभग लगभग देखिएको हिमालहरू सबै सिक्किमको इलाका पर्छ। र यो काफी राम्रो ठाउँ छ र यो बतासिया। अनि जसले पनि टाढा टाढाबाट आउने गेस्टहरू चाहिँ माथि अब यो हिल रिसोर्टमा पनि स्टे गर्न सक्छ। त्यहाँबाट अझै त्यहाँको रुमबाट चाहिँ यो ठाउँको नजरा रातिको समयमा झनै राम्रो देखिन्छ भनेदेखि अब दार्जिलिङको सहरहरू पनि अब यो पहाडी भेग भए तापनि पहाडमा पनि अब यसरी घरहरू बनाएर यसरी राम्रोसँग मान्छेहरू बसोबास गरिरहेको छ। यहाँको माटोको मजबुती अनि गोर्खा परिवारहरूको एउटा दृढ निष्कल्प र बहादुरपन सबै मिलेको छ। बतासिया काफी राम्रो ठाउँ छ। यहाँ हाम्रो पाहुनाहरू दिदी सालीहरू चाहिँ अब घुम्नु आएको यो अवसरमा आज हामी बतासियाबाट छौँ। बिहानदेखि नै घुम्दैछौँ। अब फेरि अझै कहाँसम्म घुमिने हो अगाडि अगाडि अरू भिडियोमा पनि म जोडिनेछु। सेवारो। ल यो चाहिँ पारी क्षितिजमा देखिएको हिमाल चाहिँ अब कञ्चनजङ्घा रहेछ। कञ्चनजङ्घादेखि यतापट्टि दार्जिलिङ, घुम, बतासिया हुँदै सोनादा, त्यसो हुँदै हुँदै अहिले चाहिँ हामी यहाँ खरसाङ, पहिलेको नाम खारसाङ, अहिले चाहिँ खरसाङ अरे। यो खरसाङको टावरमा चाहिँ आइपुगेछौँ। यो टावर चाहिँ काफी पुरानो हो। यो लगभग लगभग 1800 शताब्दीतिर बनिएको हो। यो चाहिँ पहिले रेडियो नेपाल यहाँबाट सञ्चालन गरिन्थ्यो भने 1816को सुगौली सन्धि पश्चात यो दार्जिलिङ जिल्ला चाहिँ अब इस्ट इन्डिया कम्पनीलाई दिएको कारणले गर्दा यो टावर पनि यतै छुटेको हो। र यहाँ चाहिँ अहिले हाम्रो गोर्खाल्यान्डको लागि आफ्नो ज्यानको आहुति दिने शहीदहरूको नाम पनि नामाङ्कन गरिएको छ। उहाँहरूको सम्झनामा पनि एउटा सानो स्मारक बनाइएको छ, जो कि यहाँ खुकुरीको उसमा देखिराखिएको छ। त्यो चाहिँ दार्जिलिङ खरसाङको पुरानोभन्दा पुरानो प्राचीन रेडियो टावरबाट। लु अब यो चाहिँ हामी खरसाङको पुरानो टावरतिर चढ्दैछौँ। अब धेरै घुमिसक्यो, माथिको टावर पनि चढ्यो। लु यता हेरौँ त कस्तो देखिँदैछ टावर, हेरौँ। हाम्रो खरसाङको रेडियो नेपालको टावर यस्तो रहेछ। लु यता फर्क्यौँ न, गयो त सबै गएको गएकै भयो त, यहाँ भिडियो बनाएको बनाएकै हो,
आउनुहुन्छ होला भनेको।
जानेहरू त गएको गएकै। अनि यो नगरिकन त कहाँ त्यसरी म पनि त आउनु पऱ्यो होइन। मेन भ्लगरै आएन भने फेरि त्यो भिडियोको महत्त्व के रह्यो र होइन। यो चाहिँ हामी खरसाङबाट प्रत्यक्ष रूपमा भिडियो प्रसारण। ल साथी, अब आजको दार्जिलिङ घुम्ने क्रम पनि लगभग लगभग हाम्रो यहाँ समाप्त भयो। यो हाम्रो अन्तिम पोइन्ट थियो घुम्ने। हामीले आज दुधे, मिरिक, त्यसो हुँदै पशुपति, पशुपतिदेखि हामी सुकिया, सुकियाबाट घुम, घुमबाट बतासिया, बतासियाबाट फेरि सोनादा हुँदै अब आखिरी हाम्रो यो खरसाङ, पहिले खरसाङ थियो, अब खरसाङ घुमेर अब चाहिँ हामी पुनः आफ्नो गन्तव्यतिर लाग्दैछौँ। भिडियो के कस्तो भयो हेरेर प्रतिक्रिया दिनुहोला। जहाँसम्म भिडियो राम्रै भयो होला त सेयर, सब्सक्राइब, लाइक गरिदिनु नभुल्नु होला। ओके, सेवारो, अब अर्को भिडियोमा।